लु हेर, यो के यहाँ?
ए अलग्ग त नहालिकन पिच हालेको छ ल। ल ल माटोमा पिच हालेको छ ल हेर्नु। ल ल
पिच हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, अनि
ल माटोमा पिच हालेको छ ल।
बागलुङको पहिलेको
यो माटोमा पिच हालेको छ ल।
अब यहाँ त्यसो भनौँ भने काँचो माटो भएर भन्छ।
माटोमा माटोमा पिच हालेको छ ल हेर्नु ल। यहाँ के अरे इन्जिनियरले के अरे ल ल
के हेरे त नि,
पहिलेको बागलुङको आयो है।
ल
ल हेर्नुहोस् है हजुर,
ल माटोमा पिच हालेको छैन।
बराहक्षेत्र नगरपालिका 3 र 5 को सिमानामा भएको बाटोको पिच।
हालतै
यो चाहिँ हाइलाइट हुने बेला जस्तो छ।
यस्तो पनि हुन्छ
यस्तो पनि हुन्छ काहीँ पिच।
माटोमा
यहाँ
यहाँ चाहिँ उकाउने ठाउँ रहेछ। यहाँ त रहँदै रहेनछ त, यति त्यो दुईटा टुक्रा मात्रै रहेछ, त्यहाँ छँदै छैन, त्यहाँ छँदै छैन।
यहाँ यो खोइ यो कहाँ छ? यसको बेस कहाँ हो?
ए को
बेसको ढुङ्गा कहाँ हो? यो कति एम, यो कति एमएम को हो?
लो हेर्नुहोस्, यो 40 एमएम को यही हो हजुरहरूले, यहाँ हेर्नुहोस् 40 एमएम को ए माटोसँग टाँसेको छ,
के हो यो? 40 एमएम को पिच। 40 एमएम को हेर्नु यहाँ 40 एमएम को पिच।
40 एमएम को पिच।
ऊ त यहाँनिर पनि
यहाँ पुरै यहाँ माटोमै पिच गरेको रहेछ नि, यहाँ पकपकी उक्किँदो रहेछ यहाँ।
यस्तो पिच हुन्छ।
पक्का हात हाल न मान्छ यसरी,
अलिक आउँदैन।
अलिक नआउने छ।
आउँछ हजुर भाइ, किन नआउनु?
यी कता नआउनु यी
हाम्रो बराहक्षेत्र नगरपालिका 3 र 5 को सिमानाको बाटोको 40 एमएम को पिच हो।
पुरै
त्यही पनि माटो फुटाए जस्तो फुट्ने।
त्यो पनि थिचेर भन्न, त्यो पनि थिचेर 40 एमएम को भन्न।
पुरै पछा कुचो छ त।
होइन, बरु ग्राभेल गरेको धेरै राम्रो, बरु ग्राभेल गरेको अलिक वर्ष टिक्थ्यो होला, 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष।
धेरै राम्रो हुने नि। अलि मोटो ग्राभेल गर्ने भने यो पिचभन्दा डबल जाने थियो।
तर यो पिच कति एक महिना टिक्छ यो पिच?
अब एक हप्तामा यस्तो गयो, एक महिना कता
एक महिना टिक्छ त यस्तो पिच?
अनि अनुगमन आउँदाखेरि
सबै जान्छ त, सबै जान्छ त।
बोकेर यिनीहरूको
ओइ यहाँ त छैन त यार,
छैन हौ, त्यसमा मालै छैन त्यहाँ, माटो मात्रै छ त, कता आउँछ त?
यहाँ त छैन त नि, यति नै छ त, एउटा एउटा छ त।
छैन, 40 एमएम को त्यही त हो त। माटो छ क्या, त्यो माटो आउँछ त, नगर त्यहाँ माटो आउँछ।
यति कति यति छ यार यहाँ त पिचै।
यस्तो गाउँमा यस्तो पिच भयो नि होइन।
बोल न तिमी यार। यस्तो
तिमी एमएम नाप्दैछौ? तिमी पक्का इन्जिनियर हो।
सुनसरीमा यस्तो प्रगति भयो।
15 एमएम को छ। विशेष गरेर यो प्राविधिक टोली र प्राविधिक टोलीकै कमजोरी हो।
ल
कमसेकम प्राविधिक टोलीले त हेर्नुपर्ने हो नि त। प्राविधिक टोलीलाई हामीले चाहिँ नगरमा चाहिँ के को लागि खटाएर राखेको त, होइन त? उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भनेर हामीले उहाँहरूलाई जिम्मेवारी दिएर राखेको हो नि त।
ल जाउँ।
यो सबै उक्लिन थाल्यो।
बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 मिलन चोकदेखि नडा ए खोरिया जाने बाटोमा चाहिँ फेरि यहाँ भत्कियो भनेर चाहिँ कम्प्लेन आएर चाहिँ म आएको छु। यहाँ स्थानीयले बिच बाटो बिचमा चाहिँ यस्तो यहाँ यस्तो छ, यहाँ पिचको अवस्था यस्तो रहेछ। यहाँहरूले चाहिँ अब यहाँ मलाई फोन गरेर पटक पटक फोन गरेर चाहिँ बोलाएपछि म यहाँ आएको छु अहिले। कसले यहाँ मोहन दाईकै घर अगाडि है, यहाँ हाम्रो आदरणीय स्थानीय नेताको घर अगाडि चाहिँ पिच भत्किएको रहेछ, यस्तो लुच भएछ। नेताज्यूले पनि हेर्नुपर्ने थियो, नेताज्यूले पनि याद गर्नु भएन कि त्यतिखेर। अब
कमान्डर आयो उहाँ अट्टु लिएर।
यो के गरेको हो यस्तो यहाँ अटो ल्याएर हालिदिएको कि त्यहाँ?
त्यो छेउछेउमा चाहिँ थिचाइ पनि नपुगेको रहेछ यहाँ। पुरै उहाँहरू चाहिँ पुरै आक्रोशमा हुनुहुन्छ यसरी खोताल्दै हुनुहुन्छ।
भाइ,
हजुर।
तपाईँकै मिडिया मार्फतबाट मैले यो बाटो राम्रै गर्दै हुनुहुन्छ होइन, सबै ठिक राम्रै छ, मेरो घरसम्म आउँदा ठिकै थियो, राम्रै थियो, राम्रै भने मैले होइन।
अँ अँ अँ
तर मेरो घरबाट अगाडिबाट जाँदाखेरि जुन तपाईँको चाहिँ मापदण्डभन्दा विपरीत काम गरिएको छ, जुन इस्टिमेटमा लेखिएको छ त्यो लेखेको भन्दा पनि 1 मिटर घटाएर मिलन चोकसम्म लगभग हाराहारी तपाईँको चाहिँ 500 मिटरसम्म चाहिँ तपाईँको चाहिँ 1 मिटर घटाएर 4 मिटरको पिच बनाइएको छ।
अँ अँ
त्यसमा पनि कम कामै नलाग्ने पिच। यहाँ हेर्नुहोस् न, यी यस्तो छ, यी खन्दाखेरि सबै बुरबुर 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 आउँछ। यो यहाँ मात्रै होइन, यहाँ पर पनि गएर हेर्नुहोस् त्यस्तै छ होइन।
अँ
अब यहाँ हामीले चाहिँ नि ठेकदारलाई त्यतिखेरै खबरदारी गर्दा ठेकदारले के भन्नु त भन्दाखेरि यो हाम्रो अन्तिम ऊ छ, आजसम्म हामीले यो काम गर्न सकेन भने हाम्रो बजेटै ल्याप्स हुन्छ, त्यस कारण आज रातारात गर्ने भन्ने कुरो भएपछि मैले प्राविधिकलाई कराएँ।
अँ अँ
मैले तपाईँको चाहिँ प्राविधिकलाई कराइसकेपछि प्राविधिकले के भन्नुभयो त भन्दाखेरि लो यो राति भयो काम रोक्नुपर्छ मोहनजी भन्नुभयो, काम रोकिएको पनि थियो।
हामी सबैजना घरमा आएर सुतेको राति 2 बजे आएर तपाईँको चाहिँ यो काम गरौँ। यो 2 बजे आएर काम गरिसके पश्चात यो हामीले फेरि पुनः भोलिपल्ट मलाई चित्त बुझेन र मैले उपमेयरलाई पनि बोलाएँ, वडा अध्यक्षलाई पनि बोलाएँ, वडा सदस्यहरूलाई पनि बोलाएँ। बोलाएर मेरै घरमा बसेर यो तपाईँहरूलाई उचित लाग्छ, अहिले हेरेर तपाईँहरूलाई उचित लाग्छ पास गर्नुहोस् र पास गरिसकेपछि जनताको चित्त बुझाउनुहोस्, उचित लाग्दैन भने तुरुन्तै बोलाएर ठेकदारलाई कारवाही गरी काम सुचारू गर्न लाउनुहोस्, राम्रोसँगले गर्न लाउनुहोस् भनेर उहाँहरूलाई पनि जानकारी गराएँ। र ठेकदारसँग मैले सम्पर्क राख्दा ठेकदारले मलाई के भन्यो त भन्दाखेरि तपाईँहरूको चाहिँ घर अगाडिबाट चाहिँ मिलनचोकसम्म पुग्दाखेरि विवादित बाटो भएको हुनाले वडा सदस्य र वडा अध्यक्षले होइन यो विवादित छ, यो चाहिँ गर्नु हुँदैन, अब यो यसलाई 4 मिटर गरेर लानुपर्छ भनेर भनिदिनु भयो। अब मैले 1 मिटर 5 मिटरको मैले गरिदिएँ भने 1 मिटरको पैसा मलाई कसले दिने भनेर अब ठेकदार भन्नुहुन्छ। अब अध्यक्षज्यूसँग कुरा गर्दा आफू बच्ने कुरो गरौँ भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस कामलाई तपाईँको मिडिया मार्फतबाट तपाईँ अहिले साँच्चै भन्ने हो भने बराहक्षेत्र नगरपालिका एरियाभरि सहीलाई सही र गलतलाई गलत भन्ने पत्रकारको रूपमा हामीले हेरेका छौँ र तपाईँले हुबहु हामीले बोलेका कुरा र हुबहु स्पोर्टमा भएका कुरा मिडिया मार्फतबाट चाहिँ जनतालाई चाहिँ प्रत्यक्ष रूपमा देखाई खबरदारी गरिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ल पिच यस्तो ल उकाउँदा।
ए कुखुराले खोर्सिँदा पनि उक्किन्छ।
पुग्लो पुग्लो जान्छ।
ए
त्यो यहाँ होइन, उहाँ जाउँ न। अब यहाँ हेरौँ त, तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई म देखाइन्छु। यो यहाँ त ल अलिकति तलमाथि केही छैन, यहाँ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, उहाँ टालेको देखाउनुहोस् न, टालेको पनि हालिदिन्छु।
यो कहिले टालेको यो चाहिँ? हिजो टालेको कसले?
2 बजे राति आएर टालेको यिनीहरूले, 2 बजे राति आएर टालेको, यो टाले जस्तो देखियो। अब यहाँ हेर्नुहोस्
टालेको जस्तो टालेकै छ त, टालेको जस्तो देखिहाल्छ नि, टालेकै छ त, टाले।
है। अब यहाँ हेर्नुहोस् है, 1 करोड 54 लाखको पछि हो त, 1 करोड हाराहारी सङ्घ तपाईँको सङ्घको र नगरको गरेर चाहिँ तपाईँको चाहिँ 1 करोड 54 लाखको पिच हो यो। 1 करोड 54 लाखको पिचमा यस्तै टालेको पिच यस्तै चाहिँ उकाउँदाखेरि बुरबुर बुरबुर बुर जाने हुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ देखाउनुहोस् है, यसरी जाने हुन्छ है। लु हेर्नुहोस् है, सबैले हेर्नुहोस् है, यो गरेको के हो यो? यसमा तपाईँको प्राविधिक पनि सँगसँगै छ। बिहानदेखि बेलुकासम्म शिरदेखि पुच्छरसम्म पसिना काटेर बसेर के हेरेर खबरदारी गर्यो, वडा अध्यक्षले के हेरेर खबरदारी गर्यो, वडा सदस्यले के हेरेर खबरदारी गर्यो?
को प्राविधिक नाम पनि भनिदिनु है।
हामीले कुरो गर्दाखेरि तपाईँहरू चाहिँ के हेरेर बस्नुहुन्छ भनेर यस्तो गैर जिम्मेवारी कुरा गरिरहेछन् यहाँ। त्यस कारणले गर्दाखेरि यो हामीलाई पर्ने भोलि तपाईँहरूलाई पनि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि सबैले खबरदारी गरे मात्रमा यो काम हुन सक्छ, नभए गाह्रो छ है।
पुरै यहाँ फेरि टालिएको पनि रहेछ, पुरै बाटोहरू टालिएर यो अलिक निकै यो काम चोर काम भएको रहेछ यहाँ।
लु हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँबाट 5 मिटरको इस्टिमेट छ होइन, नगरपालिकाको इस्टिमेट छ 5 मिटर चाहिँ भनेर भनेको छ। 1 मिटर घटाएर यहाँदेखिको चाहिँ मिलन चोकसम्म चाहिँ 4 मिटरको बनाइएको छ। अब भनौँ भने विवादित छ भनेर भन्छन्, तर जग्गावालालाई सोध्दा भने होइन हामीले विवादितै गरेको छुइनँ भने चाहिँ एकजना जग्गावालै हुन्छ, सोधिहाल्नुहोस् पछाडि, होइन भने विवाद गरेको छ भने सामुन्ने भनिदिइहाल्नुहुन्छ
के रहेछ त विवाद भएको के हो?
छैन, यहाँ विवाद छैन, केही पनि छैन।
होइन।
विवाद भएको त पहिले हो होइन, अनि अहिले त्यो
पछि यो काम सञ्चालन सुरु हुन त भएन नि आफ्नै
काम सञ्चालन गर्दाखेरि हामीले बाधा विरोध गरेको छैन।
ए
विकास हो, गाउँघरको विकास हो होइन, विकासमा बाधा अडचना गरेको छैन हामीले।
जति छ मापदण्डमा जति छ त्यति त्यही हिसाबले अब सही रूपले
यसको मोटाइ चाहिँ पुगेको पुगेन, मोटाइ चाहिँ के छ?
मोटाइ पनि कम छ, जुन 40 mm को गर्नुपर्ने भन्ने ठाउँमा अब यो विषयमा त हामी अनभिज्ञ छौँ, हामीलाई त त्यति प्राविधिक ज्ञान त हामीलाई हुँदैन होइन।
हुँदैन।
40 mm को थिचेर 40 mm को हुनुपर्छ भनेको छ, 40 mm को मोटाइ छँदै छैन यो।
ए ल यहाँ यस्तो छ, यहाँ भर्खर यो कहिले टालेको, यो टालेको यो कहिले गरेको, त्यही दिन गरेको कि कहिले
राति 2 बजे राति आएर गरेको यो।
यो?
यो टालटुल पारेर हिँडेको नि यो एकपल्ट
टालटुल पारेर नि यो काम रोकेको थियो। अब रोक्दा रोक्दै पनि ज्वाइँले भन्नुभयो त,
यो मिसिनले पनि यो एकपल्ट दुईपल्ट मात्रै रोलर मिसिन हिँडेको।
ए
सबैले बोले त
ए यहाँ चाहिँ एकदम मेयरले बाचा पुरा गरे भनेर समाचार हालियो, बाचा त पुरा गरे तर काम चाहिँ अलिकति ठेकदारले चाहिँ नराम्रो गरेकोले गर्दाखेरि सबैलाई बदनाम भइरहेछ अहिले। यहाँ पुरै यहाँ यस्तो समस्या टालेको पिचहरू यहाँ के उहाँहरू सबै आक्रोशमा हुनुहुन्छ यहाँ स्थानीय युवाहरू, स्थानीय मान्छेहरू चाहिँ।
बिचराहरूको मान्छेको बदनामको व्यक्तिको बदनाम गर्दैछ, रोकिदियो काम भनेर। अनि यस्तो पनि कहीँ हो। यहाँहरू त सबै पुकु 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 छेउछ
पिच सबै भत्किन थालेको छ, पिच यसरी खुट्टाले पनि भत्किँदो रहेछ हौ।
यो त लाज मर्दो भयो नि हो गाँठे, हत्तेरिका, यो त अति लाज मर्दो भयो गाँठे यो।
पसाक पसाक।
जहाँ कि तपाईँको चाहिँ वडा अध्यक्ष पछि पछि, वडा सदस्य पछि पछि लागि पर्दा
होइन, जति खोताले पनि तपाईँहरूको मर्मत अँ
15 मिटर पुग्यो भने त भयो नि त।
पुग्दैन।
यो चाहिँ 15 मिटर पुग्यो।
होइन, 5 मिटर, 5 मिटर।
मेरोमा थियो नि
नाप्ने छ, लिएर आउनु, लिएर आउनु।
मसँग फिता थियो नि यार।
फिता कहाँ छ?
तपाईँ मेरै उहाँसँग काम गरेर खानुपर्छ नि।
फिता लाग्यो 10 मिटर छ भने ल्याएर नापेर हेरौँ।
आइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ पिच, यहाँ छेउमा चाहिँ यति केही नै त्यस्तो नै छैन।
ल हेर त, माल छ त यहाँ, ल हेर, ल हेर यहाँ केही छैन त यहाँ।
चाहिँ तपाईँलाई देखाउँदैछौँ सबैतिर यहाँ के के भएको छ भनेर चाहिँ मन सुवेदीको नेतृत्वमा चाहिँ अगाडि बढिरहेको छौँ हामी। कहाँ कहाँ के के बिग्रेको ठाउँहरू चाहिँ देखाउँदैछु। र हिजो मेयर साहबहरू लगभग को को आउनुभएको थियो यस विषयमा पनि म उहाँसँग सोध्नेछु, उहाँले के के भने भन्ने कुरोहरू पनि यहाँ तपाईँहरू सामु राख्नेछु।
सबभन्दा बिग्रेको यहाँ र अनि त्यो परको छोड्नु पर्छ।
यहाँ
ल यहाँ
भान्जा उकाउनु त,
ल हेर यहाँ,
पिच चाहिँ यहाँ निकै नै
गएर उकाउनु त, यो हेर्नुहोस्, हातले गर्नुहोस् न बुर्र।
ल हेर, पुरै हो यहाँ छैन त, केही छैन।
अनि
यहाँनिर यस्तो देख्नु भएको छ। यहाँ पुरै
यहाँ ल, यहाँ हेर त, ल
छ र बाहिर गिटी निक्लिरहेछ,
लु हेर्नुहोस्, लु हेर्नु,
ए ल सुरेर
गिटी पुरै बाहिर निक्लिरहेछ। यो चाहिँ
पुरै
लु हेर्नुहोस् त यहाँ बुरुरुरु, यहाँ हेर न यहाँ।
यो पिच बनेको कति दिन भयो?
यो पिच बनेको एक हप्ता भयो है। 1 करोड 54 लाखको पिच यही हो है। हजुरहरू सबैले हेर्नुहोस् है, एकदम 1 करोड 54 लाखको पिच हाम्रो मिलन चोकदेखि लिएर खोरियासम्म चाहिँ बन्दाखेरि कति राम्रो बनेछ। मेरो हातबाट झरिरहेको दृश्यले तपाईँहरूलाई चाहिँ देखाउनेछ, यो हेर्नु होला। यो करोड कति लाखको भन्नु? 54 लाख।
ल सबैतिर
उहाँलाई पनि उहाँ स्थानीय उहाँलाई नि यसो सोध्नु होला न।
यहाँ पुरै चाहिँ ल यहाँ बिच बाटोको बिचमा है, यो चाहिँ बाटोको बिचमा, यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ बाटोको बिचमा चाहिँ पिचको हालत यस्तो छ है, छरपष्ट। ए पुरै यसरी पिच निक्लिरहेको छ यसरी। यो के हो, पुरै यो
परेसम्म छ नि, परेसम्म परेसम्म छ भन्नुहुन्थ्यो।
पुरै बिग्रेको रहेछ। ठिकै छ। हिजो मेयर साहब पनि आउनुभएको भनेर सुनेको थिएँ मोहन दाइ, के कसो भयो, के भन्नुभयो मेयर साहबहरू आएर?
अब मेयर साहब त आउनु भएछ, तर मलाई थाहा भएन, जानकारी पनि भएन। हुन त मैले मेयर साहबलाई कालोपत्रे गरेको भोलिपल्टै, कालोपत्रे गरेको भोलिपल्टै तपाईँको चाहिँ मैले जानकारी गराएँ होइन। म काठमाडौँ छु मोहनजी, म काठमाडौँबाट आएर चाहिँ अनुगमन गरेर त्यहाँदेखि त्यहाँ के गर्नुपर्ने म गर्छु भन्नुभएको थियो। हिजो आउनुभएको छ, थाहै पाइनँ मैले। आएर हेरेर जानुभयो। पछि मैले फोन गरेँ, सम्पर्क गर्दाखेरि म त फर्केँ मोहनजी, वास्तवमा काम चाहिँ गलतै गरेको रहेछ। मैले ठेकदारलाई फोन गरेँ, सम्भव मौसम राम्रो भयो भने भोलिदेखि नै काम गर्न आउँछ भनेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो। तर आज पनि काम गर्न आएन ठेकदार है। नआउँदाखेरि अब यो त दिनदिनै अब नआउने हुँदा त बर्खा लाग्छ। अनि यो चाहिँ अलिकति ठेकदारको तर्फबाट पनि हेलचक्राइ भइरहेको जस्तो मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि तह तब्कामा बसेर चाहिँ बसेका ओहदामा बसेका चाहिँ ले चाहिँ राम्रोसँग चाहिँ यसलाई ठेकदारलाई बोलाएर स्पष्टीकरण दिई यो काम तुरुन्तै गराइदिनु पर्यो होइन। हाम्रो त भनाइ यही हो, जनताहरू सबै आक्रोशित छन्। हेर्नुहोस् है, यो आक्रोशित पनि के नहुनु त, यस्तो छ, आँखाबाट आँसु नै चुन्छ, अनि आँखाबाट आँसु नै चुन्छ।
बल्ल बल्ल पिच बनेको छ होइन?
यो 1 करोड 54 लाखको पिच यस्तो भएपछि अनि
6 महिनापछि पुरै पिच अब नभएर बरु ग्राभल राम्रो हुन्थ्यो।
यो त लाज मर्दो, यो त दुनियाँमा नभएको घटना।
पिच भत्किएपछि त खतमै हुन्छ।
हेर्नुहोस्, धरानको चाहिँ उपमेयरले, धरानको उपमेयरले कमर्सियल चाहिँ पिच भयो भनेर अहिलेसम्म चाहिँ तपाईँको हस्ताक्षरै गरेको छैन, उसले बजेटै पास गर्नु दिएको छैन भने यस्तो खालको चाहिँ हुनुपर्छ क्या यहाँ।
त्यही त। यो के छ, यसको बजेट पास भइसकेको कि छैन, के छ तपाईँ के बुझ्नु भएको छ?
यो विषयमा चाहिँ हेर्नुहोस्, अब बजेट पास भएको छ छैन, अनुगमन नगरिकन बजेट कसरी पास होला होइन। अब सुटुकै तरिकाले चाहिँ नि मेयर उपमेयरले चाहिँ बजेट पास गर्ने, अनुगमनले पास गर्ने हो भने चाहिँ हामी जान्दिनौँ होइन। भने अनुगमन गरेर बजेट पास गर्ने हो, गरे गरेन त्यो चाहिँ हामीलाई थाहा छैन।
यो पिच बनेको चाहिँ कहिले अरे?
यो पिच बनेको तपाईँको एक हप्ता भयो,
नै कति असार कति कति बनेको?
असार आज कति कति हो,
यस्तै असार 21-22तिर हो।
24 21 22तिर कतिको हो यो, 24 गते हो, असार 24 गते।
24, यो 24 गतितिर होला, त्यही 23-24 गति हो कि कति?
तिमीले भिजुअल हालेको जहिले हो,
त्यही दिन भएको यता पनि?
त्यही दिनको त हो नि।
ए ल 24 गते
भाइको मिडियाबाट हामीले चाहिँ नि भिजुअल गर्दा राम्रै छ भन्यो, दुःख लागेर फेरि दुःख नमानिकन चाहिँ यो राम्रो छैन भन्नुपर्ने बाध्यता भयो भाइ।
ठिक छ। अझै पनि लौकाउ त मजाले।
यो के हो यो? के हो यो? ए
ल यहाँहरू सबै स्थानीयहरू चाहिँ पछि यहाँ मलाई बोलाएर म आएको थिएँ। आउँदाखेरि उहाँहरू सब भेला भइराख्नु भएको रहेछ। उहाँहरूले चाहिँ पुरै यहाँ दुःख व्यक्त गर्दै हुनुहुन्छ। यहाँ यो पिचको बिच बाटोमा हेर्ने, यो बिच बाटो है, यो बिच बाटोमा पनि यस्तो छ अवस्था। यो चाहिँ ल ल उकाउ त।
अनि त्यो ग्राभेल धेरै राम्रो हुन्छ नि,
एकदमै थिचाइहरू कमजोर भएको रहेछ। यो अलकताहरू पनि समस्या होला सायद। अब हामी प्राविधिक कुरो जान्दैनौँ।
धेरै मजा
पुरै यहाँ उक्किँदैछ।
जति नै उकायो पनि यो यस्तै त
त्यस्तो छ। यो चाहिँ ठेकदारले निकै अन्तिम काम, अन्तिम असार 24 गतेको अन्तिम रातिको काम हो यो। रातिको काम गर्दाखेरि चाहिँ यो पुरै गन्डागोल गरिसकेको रहेछ। उहाँहरू पुरै रुष्ट हुनुहुन्छ। अब यसमा के हुन्छ, अब हिजो मेयर साहबहरू लगायत इन्जिनियरहरू आउनुभएको थियो भन्ने कुरो खबर सुन्नु पाएको छ। अब उहाँले के गर्नुभएको छ, अब यहाँहरूले चाहिँ मलाई राम्रो काम भयो हिजो भनेर भन्दै गर्दा फेरि आज फेरि नराम्रो काम भयो भनेर बाध्य भएर भन्नु पऱ्यो भनेर चाहिँ बोलाएर चाहिँ मैले यहाँ ठ्याक्कै एउटा भिडियो बनाएको छु।
यो पुलको पनि नि तपाईँको पुलको पनि हेर्नुहोस्, पङ्खा रखाइ हेर्नुहोस्, यस्तो हेर्नुहोस्, ठुलो बाढी आयो भने मलाई लाग्छ पहिलाको जस्तो बाढी आउनु हो भने यो यसपालि यो ग्राङगुडुङ लिएर जान्छ, बगाउँछ।
सबै जान्छ त, सबै जान्छ त।
यहाँ त छैन त यार,
छैन हौ, त्यसमा मालै छैन त्यहाँ,
यहाँ त छैन त नि, यति नै छ त, एउटा एउटा छ त।
छैन 40 mm को त्यही त हो, माटो छ क्या, त्यो माटो आउँछ त, नगर त्यहाँ
यति कति यति छ यार यहाँ त पिचै।
बोल न तिमी यार,
बाटो
तिमी एमएम नाप्दैछौ?
सुनसरीमा प्रगति भयो।
तिमी पक्का इन्जिनियर हो। 15 mm को छ। विशेष गरेर यो प्राविधिक टोली र प्राविधिक टोलीकै कमजोरी हो।
ल
कमसेकम प्राविधिक टोलीले त हेर्नुपर्ने हो नि त। प्राविधिक टोलीलाई हामीले चाहिँ नगरमा चाहिँ के को लागि खटाएर राखेको त, होइन त? उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भनेर हामीले उहाँहरूलाई जिम्मेवारी दिएर राखेको हो नि त।
ल जाउँ।
ऊ लु हेर, यो के हो यहाँ?
ए अलग त नहालिकन पिच हालेको छ नि। ल ल ल माटोमा पिच हालेको छ नि। ल हेर्नु, ल ल
पिच हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, अनि
माटोमा पिच हालेको छ। ल
बागलुङको पहिलेको जस्तै पो भयो त हौ।
यो माटोमा पिच हालेको छ नि। ल माटोमा,
अब यहाँ त्यसो भनौँ भने काँचो माटो भएर भन्छन्।
ए माटोमा पिच हालेको छ नि। ल हेर्नु ल यहाँ के अरे इन्जिनियरले के अरे। ल ल
के हेरे त नि,
पहिलेको बागलुङको आयो है,
ल
ल हेर्नुहोस् है हजुर,
ल माटोमा पिच हालेको छ ल।
हाम्रो बराहक्षेत्र नगरपालिका 3 र 5 को सिमानामा भएको बाटोको पिच।
पनि यता
हालतै
यो चाहिँ हाइलाइट हुने बेला जस्तो छ।
यस्तो पनि हुन्छ पिच।
ल माटोमा
यस्तो पनि हुन्छ काहीँ पिच। यो
यहाँ चाहिँ उकाउने ठाउँ रहेछ। यहाँ त रहँदै रहेनछ त, यति त्यो दुईटा टुक्रा मात्रै रहेछ, त्यहाँ छँदै छैन, त्यहाँ छँदै छैन।
यहाँ यो खोइ यो कहाँ छ? यसको बेस कहाँ हो?
ए को
बेसको ढुङ्गा कहाँ हो? यो कति एम, यो कति एमएम को हो?
लो हेर्नुहोस्, यो 40 mm को यही हो हजुर।
के हो यो?
ल यहाँ हेर्नुहोस्, 40 mm को ए माटोसँग टाँसेको छ,
40 mm को पिची। 40 mm को हेर्नु यहाँ। 40 mm को पिच।
40 mm को पिच।
उता यहाँनिर पनि एउटा
यहाँ पुरै यहाँ माटोमै पिच गरेको रहेछ नि। यहाँ पकपकी उक्किँदो रहेछ यहाँ।
पक्का हात हाल न मान्छ यसरी, अलिक नआउने छ।
आउँछ हजुर भाइ, किन नआउनु?
यी कता नआउनु यी
चस्मा फुट्ला। हाम्रो बराहक्षेत्र नगरपालिका 3 र 5 को सिमानाको बाटोको 40 mm को पिच हो।
पुरै
त्यही पनि माटो फुटाए जस्तो फुट्दैछ।
त्यो पनि थिचेर भन्न, त्यो पनि थिचेर 40 mm को भन्न।
पुरै पछा कुचो छ त।
होइन, बरु ग्राभेल गरेको भए धेरै राम्रो हुन्थ्यो नि हौ, धेरै राम्रो हुन्थ्यो नि।
बरु ग्राभल गरेको अलिक वर्ष टिक्थ्यो होला, 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष।
अलि मोटो ग्राभेल गर्ने भने यो पिचभन्दा डबल जाने थियो।
तर यो पिच खोइ कति एक महिना टिक्छ यो पिच?
अब एक हप्तामा यस्तो गयो, एक महिना कता
एक महिना टिक्छ त यस्तो पिच।
पनि यसै भत्किँदो रहेछ। ल पिच, ल ल ए माटोमै छ त पिच फेरि यहाँ पनि। ल
यहाँ त
ल ल ल
पिच हो, परेछ भने उक्किन्छ जस्तो।
ल हेर्नुहोस् यहाँ माटोमा पिच।
पिच हो यो, यो पिच हो,
ल ल
यो पिच हो यो।
बराहक्षेत्र नगरपालिकाको पिच हाम्रो मिलानचोकको
ल
ए यो उकाउने उकाइदिने नै हो क्या यो।
यस्तो मुला पिच
माटोमाथि हालेको छ।
ल यहाँ अल्ला कत्रो पनि लागेको छैन, पुरै माटोमाथि नै पिच।
सबै माटो सबै मिलन मिलन
के हो यो? पिच हो यो, यो पिच हो, यो पिच हो,
देख्न सक्नुहुन्छ युवाहरू आक्रोशित।
तान्नु पिच हो यो।
पिच हो यो। तान्नु हुँदैछ यहाँ धमाधम।
लु माटोमा यस्तो माटोमा पिच
सब माटो मात्रै छ। कति इन्च हो त्यो?
ल
गरेर कति वर्ष टिक्ने यो माटोमा गरेको पिचले?
होइन, यो कति पुग्छ? 40 mm पुग्छ यो 40।
यो त यति भयो कि पुलको पनि अवस्था हेर्नु त दिपक भाइ त्यहाँ
यहाँ अहिले पुरै यहाँ चाहिँ अल्ला कत्रै नहालेको रहेछ क्या यहाँ हेर्दाखेरि।
लु हेरौँ, यो हिजोको दिनमा विभिन्न ठाउँमा चाहिँ सामाजिक सञ्जालमा देखिराखेको चिज आज
ल ल
दाइ तान्न सक्नु भएन
स्वयं आफैले भोग्नु परेको छ कि।
ल
लु हेर त, कसैलाई चित्त बुझ्छ भने चित्त बुझाएर भनौँ यो।
ल यहाँ चाहिँ पुरा
पुल हेर्नु त पुल।
ल पुरै पिचको चाहिँ हालत यहाँ एकदम।
उहाँ नै उक्किन्छ क्या, उहाँ नै उक्किन्छ।
त मात्रै भत्का त यहाँ अलिकति
केही हुँदैन तँलाई।
यहाँ ल
होइन होइन, त्यहाँ हो, त्यो अलिक उता उता हो त्यहाँ।
सानो बच्चाले यहाँ भत्काउँदैछ पिच हेर्नु यहाँ। ए दियो केटाले भत्काइदियो। ल ल ल यो त बच्चाले पनि पिच भत्काइदियो। ओ उचालो केटाले उचालो, ए उचालो, ए भत्काइदियो।
भाइ यस्तो नि हुन्छ पिच भन्दा त।
ए ल ल यो बच्चाले भत्काइदियो। ल साह्रै खत्तम भयो यो पिच। ल अब चाहिँ के गर्ने हो, कसो गर्ने हो? ल है अब ल
चाहिँ हिजो जसरी मैले तपाईँको मिडिया मार्फतबाट आहा भनेर चाहिँ प्रसारण गरिएको थियो, अहिले दुःखका साथ भन्नुपर्छ छी छी भनेर चाहिँ प्रसारण गर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि म यस वडा नम्बर 3 का वडाध्यक्ष राजदीप लामा र वडा सदस्य ध्वजमान लिम्बू, त्यस्तै गरेर नगरपालिकाका मेयर रमेश कार्कीज्यूलाई र त्यस्तै गरेर हाम्रा प्राविधिक शाखाका चाहिँ कर्मचारी साथीहरूलाई म के भन्न चाहन्छु भने अब यो बाटो जसरी बिग्रेको छ, इस्टिमेटमा जे छ त्यो आधारले कसरी हुन्छ यसलाई चाहिँ बनाएर तपाईँहरूले लानुभयो भने सारा जनताले तपाईँहरूलाई आहा भन्नेछन्, सेबासी दिनेछन्। भोलि चाहिँ नि तपाईँहरूको अब कार्यकाल लगभग चाहिँ अब 2 वर्ष कार्यकाल होला, फेरि पनि पुनः तपाईँहरू दोहोरिनु पनि सक्नुहुन्छ। त्यस कारणले फेरि पुनः दोहोऱ्याउनको निमित्त पनि जनताको श्राप होइन, जनताको आशीर्वाद लिएर यो कामलाई चाहिँ एकदम राम्रोसँगले चाहिँ गरिदिनु हुनको निमित्त म यो मिडिया मार्फतबाट विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पिचको लम्बाइ कति छ नाप्दैछन्,
यता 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 ल्याउनु,
नाप्दैछन्।
यहाँ त पुग्छ कि? यहाँदेखि यता चाहिँ
4 मिटर मात्रै भन्नु कसले भन्नु, कसले 4 मिटरको हालो भनेर भन्दै नवीन सरले भनेको थियो 4 मिटर भनेर।
5 मिटर छ कि छ।
अहिले उसले भन्दैछ 100 मिटर 4 मिटर मात्रै सर थियो। अनि खोरियादेखि मिलनचोकको बाटो 5 मिटर भनेर भने होइन, 5 मिटर हो।
यहाँ चाहिँ अब फितै लिएर चाहिँ स्थानीय युवाहरू चाहिँ लागि परेका छन्, यहाँ नाप्दैछन्।
कहाँ पुग्यो त 5 मिटर?
ल यहाँ चाहिँ
कति पुग्यो? कहाँ छ 5?
4 मिटर 10 20 सेन्टी
4 मिटर 20 सेन्टी मात्रै रहेछ, 5 मिटर पनि पुगेन भन्ने कुरा आयो।
यहाँ नाप्नु त।
यहाँ नाप्दै हुनुहुन्छ उहाँहरू।
उता अझै उता यहाँ नाप।
सबै त्यही हो, 4 मिटर 20 सेन्टी नै हो।
ए
अझै उता त कहाँ छ त्यसो
4 विषय छ अझै यहाँ त।
पक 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 त पक पक त्यहाँ अलिक ठाउँमा राख त।
त्यता 3.5 छ त्यसो भए। यो त पछाडिको थपेर 4.20 होइन?
4.20 नै छ।
उ त्यहाँ थाप नाप त।
यहाँ नापौँ त, यहाँ
चारै भने पनि 4 पनि पुग्दैन।
होइन, यहाँ पनि होइन, नाप्ने सबै जहाँ जहाँ उ भएको छ नाप्नु पऱ्यो नि त।
पुरै
यो 4 मिटर मात्रै छ,
4 मिटर, 4 मिटर 20, 4 मिटर आयो अहिले।
यहाँ यहाँ होइन, यहाँ यहाँ यहाँ
यहाँ नाप, यहाँ मिलन हो त्यो, हो त्यो, हो त्यो नाप कति छ
यहाँ नापौँ त।
ल त्यहाँ पनि 4 मिटर,
नाप त?
3 मिटर 90 सेन्टी,
3 मिटर 90 सेन्टी,
90 मात्रै छ यहाँ।
3.90।
90।
ऊ अझै अगाडि यहाँ नाप एकचोटि।
390।
4 पनि छैन।
पुरै यसरी स्थानीयहरू जुरुक्क उठेका छन् यो बाटोदेखि र सबै ठाउँतिर चाहिँ स्थानीयहरू चाहिँ
यहाँ 3.80,
380 झन् घट्दै गयो।
झन् घट्दै गएछ।
यहाँ त छँदैछ, यहाँ यहाँ नाप्नु दाइ।
स्थानीयहरू युवाहरू चाहिँ यसरी उठ्नु पर्यो, राम्रो र राम्रो भन्नु पर्यो, बिग्रेकोलाई बिग्रेको भन्नु पर्यो।
मिलन हो त्यहाँ
युवाहरू चाहिँ जागरुक हुनु पर्यो यसरी।
370
370 भन्दैछ है,
370 पुगिसक्यो त हौ।
370 भएर
यो पनि नापेको पनि देखाइदिनु न, यो कति
यहाँ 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 अब यहाँ हते हते नाप त
370,
370।
370।
ए फितामा देखाइदिनु, फितामा आज ठ्याक्कै यहाँ त त्यहाँ देखाइदिनु न।
फितामा देखाउनु त्यहाँ ल हेर त,
370 छ।
ल
3 मिटर 70 सेन्टी।
त्यहाँ यसरी रहेछ भइरहेछ। यहाँ पुरै घट्दै घट्दै गइरहेछ। कहाँसम्म हो मिलन चोक जाने बाटो?
यहाँ नाप त
यहाँ त झन् छैन होला।
त्यति छैन, 370 नै छ।
370 छ।
370 नै,
यो भएको ठाउँमा पनि त्यति छ,
अलि अगाडि जाउँ त, अलि अगाडि।
जम्मा 5 मिटर हुनुपर्ने भन्ने कुरो थियो, तर 370 मात्रै भइरहेछ अहिले।
370 80,
370 मात्रै छ है,
70 80 70 80को हाराहारी हुँदैछ।
380
380 छ अरे यहाँ लेभल एउटा 70 80 कहीँ छ।
एउटै लेभल छैन क्या,
त्यो एउटै बाटोमा चाहिँ 70 80 10 सेन्टीको फरक छ यहाँ।
फरक हुँदै गएको छ।
60 भयो त, 60 पनि आएको
60 पनि आएको छ अरे
यहाँ यहाँ नाप एकचोटि
अहिले।
यो यस्तो नापिन्छ।
माछाले कतिको हो यो, कति सेन्टी छ भाइ, कति एमएम छ यो?
380 नै छ।
1500 कति छ एमएम?
380, 3 मिटर 80 सेन्टी।
15 एमएम छ।
लगभग लगभग 4 मिटर
यो त यहाँ त कति मिटर छ यहाँ त?
भयो हजुर, धेरै ठाउँ नाप्छु।
380 मात्रै रहेछ।
380 छ कहाँ? 370 पनि भयो।
यहाँ देखाइदिनु ए उहाँ गएर त्यहाँ पुलमा
अब यिन
कुलमा यसरी चप्पर नै उकाएको छौँ हामीले, यसरी पुरो रोटै यसरी उचायो।
यहाँ कति आयो?
380 नाप्दै जाउँ न, नाप
380 आयो होइन। एकचोटि यो देखाउ न भाइ, यहाँ देखाउ न, यहाँ यो देखाउ न, हेर त यहाँ हाल्ने माल यहाँ किन नहालेको माल, यहाँ हेर त, यो पनि देखाउ न,
यहाँनिर नापौँ त, यहाँ कतिको छ, यहाँनिर नापौँ त।
पक्र त भाइ।
यहाँ हेर त, यहाँ आधीमा माल हाल्न छोडेको छ, आधीमा हालेको छ।
त्यहाँ होइन नि त हजुर, त्यहाँबाट होइन नि,
हो त्यहाँबाट थियो नि त, पिच भएको त थियो।
390 छ।
390 त्यहाँ।
जस स्थानीयले भन्दाखेरि थप्दो रहेछ नि त, यहाँ थपेछ नि त।
यहाँ हेर न, यहाँ बिचमा छोडेको, यहाँ हेर, यहाँ भाइ, यहाँ पिच देखाउ एकचोटि।
त्यही त। हजुर
यो नयाँ पिच हेर, यहाँ
यो त टर्निङ हो नि त,
टर्निङ पोइन्टमा पनि तपाईँको पुरै छोडेको छ यहाँ।
हेर न, यो बनाएको चाहिँ कुन हो त, यो कुन तरिकाको?
यो के बनाएको यहाँ हेर्न सक्नुहुन्छ।
यो ल हेर, यहाँ ल हेर, यहाँ यो कुन तरिकाको यो, ल हेर यहाँ, ल हेर यहाँ, यहाँ माल हालेको छ, यहाँ लु खाली हेर यहाँ, ओ यहाँ नाप, यहाँ नाप, यहाँ ओ यहाँ नाप एकचोटि,
यहीँ बाङ्गो र टेढो यता यता यस्तो छ। यहाँ पुरै छोडेको छ। यहाँ भाग
यहाँनिर
यहाँ नाप, यहाँ नाप एकचोटि हेर त, यहाँ यस्तो नयाँ नयाँ पिच ल हेर त त्यहाँ, ल हेर यहाँ कस्तो गरेछ, ल हेर आफै हेर, ल
तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भागहरू यहाँ यत्रो
कति छ मिलन हेर त नानी,
390 नै छ, 390 छ, ल हेर
390।
390
390 छ, ल
यो मिलन चाहिँ कुनले नाप्नु?
4 मिटर पनि छैन रहेछ।
मामा यहाँ नाप्नु त, यहाँ कम्ती छ, धेरै कम्ती छ।
390 नै हो, 390 नै हो, 390 नै हो, 390 नै हो।
तर यो बनाएको चाहिँ हेर न पहिले, यहाँ यो बनाएको चाहिँ हेर भाइ, ल हेर त एकचोटि, ल हेर त्यहाँ ऊ त्यहाँ थपेको छ, ल हेर त त्यहाँ यो के हो यो, ल
पुरै यत्रो भाग चाहिँ छोडेको छ यहाँ भाग, यहाँ पुरै भागहरू चाहिँ यसरी छोडिएको छ। यहाँ थपेर पनि नथिचेको अवस्था छ यहाँ।
ल हेर, ल हेर त, ल
पुरै उहाँहरूले पनि घर घरबाट चिच्याउँदै हुन्छ, यस्तो के गरेको भनेर भन्दै हुन्छ।
ल हेर त, यहाँ यो हालेकै हेर्दा हेर न,
मलाई 420
यहाँ आउन बोल बरु,
अचम्म छैन त यो, अचम्म छ त।
मलाई 420 440 छ भनेको इन्जिनियरले नवीनले कुन चाहिँ आधारले
यहाँ आउन यहाँ।
बोल बोल।
4?
म यहाँ भन्छु भन्दा भन्दा उता त्यस्तो भयो भनेर गयौँ होइन। गरेपछि त यो अलिकति क्लियर पारेर गर्नुपर्छ, राम्रो तरिकाले गर्नुपर्छ। न हामीले न यता नगर्नु भनेको न यता नगर्नु, हाम्रो किचन अलिकति भत्किन्छ भन्दा नि हामी नहुने मान्छेले ल दिन्छौँ भनेर हामीले गरेको थियो। तर अहिले आएर यो के चाहिँ गरिदिनु भएको हेर्नु त, यो चप्पल टेकेर त्यहाँ हिँड्यो भने बुढबुढी अहिले नै उक्किन्छ। 15 दिन पनि भएको छैन यो गरेको, 10 दिन पनि भएको छैन, एक हप्ता भयो।
एक हप्ता, एक हप्ता।
अनि एक हप्तामा यस्तो यो के गरेको हो?
यहाँ हेर्नु न, ऊ त्यहाँ थपेको छ
आएको बजेटले त कमसेकम आफ्नो घर अगाडि त अलिकति क्लियर पारेर राम्रो यो उहाँहरूले गरेको अलिक थामो भने त उहाँहरूकै पनि त इज्जत हुन्थ्यो।
तपाईँको 5 मिटर भनेकोमा 380 आएको छ, 370, ऊ त 360 पनि रहेछ।
त्यो हामीले गरेको अहिलेसम्म राम्रो भएर भइरहेको छ भने अरूतिर कतितिर अहिले हालो 2-3 दिनमा भत्क्यो अरे भन्छन् मान्छेले। यो तपाईँहरूकै नाम कमिन्छ, राम्ररी हामीले हालिदिनु भन्दा भत्केको छैन, केही भएको छैन, यो त हामी टालिदिइहाल्छौँ नि भन्दै उहाँहरूले नगरिकन हिँड्नुभयो भनेको पनि मैले त यहाँनिर ए यो अलिअलि उकिएको हामी गिटीहरू हालिदिएर टालिदिइहाल्छौँ नि भन्नुभयो भनेको मैले त अगाडि आएर यहाँ।
ए भन्दा पनि टालिदिन्छु भन्नुभयो।
अनि त्यति भन्दा भन्दै यता हानो मोटरसाइकलले कि सिटीले हानो भनेर उहाँहरू गइहाल्नुभयो। अनि राति आउनुभयो, त्यो मैले बोल्नै पाइनँ क्या। अब म सुतिसकेपछि आउनुभयो, अलिअलि टालिदिएर अनि हिँड्नु भएछ।
ए त्यो चाहिँ यो काम गराइ तपाईँलाई कस्तो लाग्यो त? चित्त बुझ्दो छ कि के छ?
बुझेन मलाई, एउटा बुझेन। मेरो घर अगाडि त झन् यो मलाई हेर्दै मनै परेको छैन, झन् भट्काइदिनु जस्तो रिस उठेको छ मलाई चाहिँ। हेर्नु त अब यो यस्तो पाराको पनि यो हुन्छ त पिच,
ए भनेपछि तपाईँहरू एकदम असन्तुष्ट हुन्छ होइन?
मलाई मन नै परेको छैन। बरु यस्तो गर्नुहुन्थ्यो भने नगर्दैकै पहिलेकै हाम्रो ठिक हुन्थ्यो, यो तरिकाको हो भने चाहिँ।
ए
केही मेरो घर अगाडि हेर्नु त अब यहाँ यो यस्तो के हो, यो तोतो अगाडि के त्यस्तो नराम्रो बाटो हो?
हस्।
मलाई मन परेको छैन यो। यो तरिकाको गर्नुहुन्थ्यो भने कति बाँध्दै जुत्दै झगडा गर्दै गरेको काम भएको थियो र पनि बरु नगरिदिनु भएको भए हुन्थ्यो। यो मलाई मन परेको छैन, यो पैसै खाना मात्रै गर्नुभएको रहेछ भन्ने लागिसक्यो मलाई।
यो बाटोमा विवाद थियो भन्दै विवाद पहिले भयो कि पिच हुँदा विवाद भयो कि पहिले नै विवाद भयो कि त्यो बारेमा अलिक भनिदिनु न।
यो अब हाम्रो जग्गा त यहाँ यति नै हो होइन, मेरो देखेको जग्गा यति हो। यति पर्दा पनि तपाईँको किचन अलिकति भत्किन्छ भन्नुभएको थियो। घर अगाडि बाटो राम्रो तरिकाले बन्छ भने भत्कियोस् न त। मेरो भनेको सम्पत्तिको नाममा यही 10 धुर माटो छ। घर अगाडि, आफ्नो घर अगाडि पिच राम्रो तरिकाको बन्छ, बाटो बन्छ भने अलिकति मेरो किचन जाओस् न त, म दिन्छु, भत्कियोस् भन्ने मैले भनेको थिएँ। त्यसो भन्दाखेरि उहाँहरूले उताको मान्छेहरूले यता हाम्रो धेर जग्गा पर्छ उता पर्छ भन्दै विवाद हुँदै हुँदै आयो। पहिले त भएको थिएन, अब यही बाटो बन्दा त नापेर कति कतिको जग्गा जान्छ भन्ने हुन्छ नि त। त्यो हुँदाखेरि आयो, ल ठिकै छ, घर अगाडि सबैले भन्यौँ अब बाटो बन्छ र राम्रो हुन्छ भने होस् न त भनेर हामी मान्ने तर्फमा भयौँ। तर यो तरिकाको गर्नुहुन्थ्यो भने म पनि मान्दिनँ थिएँ। अहिले मलाई यो मन परेको छैन।
ए हस् ल। पुरै उहाँहरू चाहिँ उहाँ मोहन सुवेदी घरदेखि नाप्दै नाप्दै आउँदै हुनुहुन्छ। मिलन चोकसम्मै आइपुग्न लागिसक्यौँ। उहाँ 380, 360, 370, 90, 4 हुँदै अहिले यहाँ आइसकेको छ। अहिले यहाँ 4को रहेछ, जब कि 5 मिटर गर्ने भनेर चाहिँ
भाइ पकड्दा
ए पुरै बेससम्मै नापौँ त, अहिले बेससम्मै नापौँ त।
बेसबाट बेस नाप्दा 5 मिटर हो।
ठ्याक्कै बेस्ट समय चाहिँ 5 मिटर ठ्याक्कै रहेछ। बेस्ट हालेको भए चाहिँ 5 मिटर 5 मिटर पुग्दो रहेछ। उहाँले चाहिँ उता पनि छोडिदिनु भएको छ, यता छेउमा पनि छोडेर चाहिँ अहिले कस्तो नसुहाउँदो भएको छ यो पिच।
हो तैँले त्यही ठाउँमा
र
अस्ति नै छोप
के भनेको अरे?
छोप्नु भन्दाखेरि हामीलाई जति भनेको छ नापी त्यति नै गर्ने अरे।
ए छोप्नु भन्दा पनि जति भन्यो त्यति छोप्ने भन।
जति नापीमा आएको छ त्यति नै गर्छु भन्ने।
मात्रै गर्ने, त्यहाँदेखि बाँकी नगर्ने अरे।
ए अनि त के भने अरे?
क्यान्सल यो बाटो चाहिँ कुनै पासै हुँदैन, यो भएन, यो सब ठाउँ ठाउँ भएको छैन भनेर भन्ने कुरा गर्दै थिए।
कसले गरेको?
त्यो कमाली दिदीहरू, अब मेयरहरू यी सबै
ल यहाँ उकाउनलाई अनि
मेरी पनि यसरी यो मेन यसरी उक्किँदो रहेछ यहाँ।
सर उकाइदिनु न दाइ मिलन चोकसम्मै।
ए अरे ल
मिलनको हातैले उकायो सबै। लु हो, ठिक्क बाटो हो, लु हो
यो माटो मात्रै छ नि
पुरै यसरी उकिरहेछ, जताततै उक्किँदो रहेछ। के खालको रहेछ हौ यो पिच यो?
उता त उक्कियो उक्कियो, यो मुला यो मिलन चोकमा पनि यसरी उक्लिन्छ
मिलन चोक नजिक पनि उक्कियो यो। ल के हो यस्तो यो के आइलागेको नि यो?
मिलन चोक एरियाभित्र
ल ल हेर्नु त यो अघि उहाँ मात्रै होला भनेको यता पनि पुरानो माटोमा पनि उक्किँदो रहेछ हौ।
यो पिचै हो त यो। कुन यो कसले पिच भन्छ यसलाई? यो जनताको आँखामा छारा हाल्ने काम बाहेक अरू केही भएको छ यो? यो यसरी
पानी लाउनु पर्ने क्या यस्तो सडक
ल हेरौँ,
अनि पैसा त्यत्रो पैसा कहाँ गयो, के गर्यो, कसले खायो, अनि यस्तो हुन्छ जनतालाई आँखालाई छारा हालेर
यो मुला पिच। ए उकालो भने सबै आफैलाई बाटो नराम्रो देखिन्छ, उकालेर के काम यो?
यो त देखाउनु त भयो नि त।
कहाँ कसले चाहिँ बनाएको रहेछ यो चुतिया?
हेर्नु नि
त्यहीबाट नि उकाइदिन्छ नि त अहिले।
होइन, अहिले उकाएको त हो,
उकालेकै त हुने। पहिले कालो त यस्तो हालेको थियो नि है।
यहाँ हालेकै रहेछ त, यदि हालेको त पछिबाट फेरि यो पुरानो भयो, पछि हालेको थिएन होला।
हालेको थियो नि अलिअलि।